कर्म नभइकन हुन्न उपासना, बिना उपासना हुन्न ध्यान, ध्यान नभइकन हुन्न भक्ति।
जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहँला।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र।
कस्तो बित्दैछ जीवन तिम्रो हात समाई, ढुकढुकी बुझेर ती आँखा हँसाउ।
मन्दिर बनौँ, सबका दिलमा प्रभु बसुन्। सो शब्द चाहिँ यस्तो छ। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्। आत्मा जागृत होस् सबको, सबले भक्तिको गीत रचुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्। कर्म नभइकन हुन्न उपासना, बिना उपासना हुन्न ध्यान। कर्म नभइकन हुन्न उपासना, बिना उपासना हुन्न ध्यान, ध्यान नभइकन हुन्न भक्ति, भक्ति नभइकन हुन्न ध्यान, भक्ति नभइकन हुन्न ध्यान। पराभक्तिको मार्गमा हिँड्दै धन लौकिक आर्जन गर, आत्मा जागृत होस् सबको, सबले भक्तिको गीत रचुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्, सबका दिलमा प्रभु बसुन्, सबका दिलमा नशा बसुन्।
यो गीत लेख्ने प्याटर्नै फरक छ मनिषजीको। उहाँ चाहिँ आफूलाई भिडमा हराउनुभन्दा पनि आफू भिड तयार गर्न खोज्नु भएको जस्तो मलाई लाग्छ। र मैले जब सुरुमा मलाई पुरानो आफ्नो याद पनि आयो, मैले रित्तो सडकमा गर्दाखेरि या प्रतिबिम्बको बयान गर्दाखेरि या पछिल्लो क्रममा सबै गायक गायिकाहरूसँग काम गर्ने मौका पाएँ। म चाहिँ गायक गायिकाको काँधमा चढ्नुभन्दा पनि गायक गायिकालाई चाहिँ आफ्नो काँधमा चढाउने सङ्गीतकार बन्न चाहन्छु म। र यहाँ नेपालमा के भइरहेको छ भने अहिले शब्द चलिरहेको छ, स्वर चलिरहेको छ, सङ्गीत चाहिँ कम चलिरहेको छ। एउटा सङ्गीतकारको जिम्मेवारी के हुन्छ भने राम्रो श्रोता दर्शक र राम्रो एआर रहमान किन एआर रहमान बन्नुभएको छ भने उहाँले ग्रामी अवार्ड्सलाई ग्रामीमा ओस्कारमा नेपाली हिन्दी म्युजिकलाई लग्नु भएको छ। त्यस कारणले एउटा गीतमा क्लास पनि हुनुपर्छ। अनि म चाहिँ एउटा गीतलाई मनोरञ्जन र एउटा सृजनाको रूपमा लिन चाहन्छु। त्यो मनोरञ्जनमा आएको गीतहरूलाई पनि म त्यति नै सम्मान गर्दछु। अब रञ्जितको पार्टमा चाहिँ मलाई उहाँ एकदमै राम्रो श्रोता मात्र भएर नभएर, गायक मात्र नभएर श्रोता पनि हुनुहुन्छ, दर्शक पनि हुनुहुन्छ। उहाँ क्लासिकल प्रोग्राममा पनि पुगिरहनु भएको छ, एकदमै हेभी मेटालिका प्रोग्रामहरूमा पनि देखिरहेको छु, हेभी मेटलको प्रोग्राममा पनि देखिरहेको छु, नारायण गोपालज्यूको प्रोग्राममा, भक्तराजज्यूको प्रोग्राममा, होइन, हरेक प्रोग्राममा गइरहनु भएको छ। उहाँसँग राम्रो संस्कार जस्तो लाग्छ। र अघि मैले भने पनि मलाई लाग्छ म्युजिकमा के भन्छ, म्युजिकमा डुब्नुपर्छ जस्तो लाग्छ। म्युजिकलाई डुबाउन कसैले पनि प्रयास गर्नु हुँदैन जस्तो लाग्छ, होइन। त्यस कारणले मलाई लाग्छ जस्तो मैले अघि भने सचिनजीको पनि एक्टिङ राम्रो छ, सबैजनाले गीतको भिडियो यस्तो राम्रो बनाउनु भएको छ, त्यो अनुसार उहाँले गाउनु पनि भएको छ, फिल अनुसार कम्पोजिसनको प्याटर्नमा पनि एकदमै राम्रो, लाइभमा यति राम्रो गाउनु भयो। मलाई रञ्जितजीको फिजिकल एपिरेन्स हेर्दाखेरि चाहिँ उहाँको त्यति बेस जाला जस्तो लाग्दैन कि, तर बेस एकदमै बलियो रहेछ। बेसको मन्द्र सप्तक अब भूगोलजीलाई यसको विज्ञ हुनुहुन्छ थाहा छैन, तर उहाँको भोइस चाहिँ हुन्छ नि, म त उहाँको एकदमै सप्रानो क्लेफको भोइस होला भन्दा भन्ठानेको थिएँ, तर उहाँको सप्रानो भन्दा पनि बेस अझ राम्रो रहेछ। किप it up. यो जब जग बलियो हुन्छ नि, त्यस कारणले घर बलियो हुन्छ भनेको जस्तै गायकको मन्द्र जब राम्रो हुन्छ उसको स्वर एकदमै राम्रो हुन्छ। जस्तो एक दुईवटा अझै पनि कर्समा केही गर्न सकिन्थ्यो कि जस्तो लाग्छ यो कम्पोजमा, होइन, एरेन्ज गर्दाखेरि कति ठाउँमा मेजर जाँदाखेरि पनि त्यो अलिकति चुकेको जस्तो लाग्छ। त्यस कारणले मलाई लाग्छ त्यो पार्टहरू चाहिन्छ र कतिपय एरेन्जहरू गर्दाखेरि यसमा जति चाहिएको छ त्यो भएको छ जस्तो लाग्छ। मैले अघि पनि भने शशाङ्कजीको यो पियानो प्लेइङहरू देखेर एकदमै खुसी लाग्यो। आफ्नै विधा थियो। अहिले पनि म गर्वसाथ भन्छु कि म पपबाट आएको सङ्गीतकार हो। मेरो साथ बिदाएका या सबै मेटियो होला नि, यति छिटो बित्दैछ जीवन तिम्रो हात समाई, ढुकढुकी बुझेर ती आँखा हँसाउ, आँखा तिम्रो मेरो चाह बोल्छ, मुटु मेरो तिमी भित्र चल्छ। नवीन भट्टराईको या सुमनजीको तिमी नभए, होइन, बादलहरू आकाश ढाकी नबसिदेऊ, कति राम्रो हरियाली ढल्किएको छाया, होइन, रित्तो सडकमा खोज्छु तिमीलाई आँखाभरि, बाँच्छु तिम्रै झझल्कोमा आशा बोकी बाँचेको छु म सधैँभरि। अब एउटा अन्तमा के कुरा गर्छु भने मैले जति पनि गीतहरू गरेँ, राजु सिंह देखाउने प्रयास गरेँ, रञ्जितजीलाई सुशान्तजीलाई एकदमै बधाई दिन चाहन्छु। हाम्रो सुभाषजी एकदमै राम्रो कम्पोजर हुनुहुन्छ। आज मैले अलिकति बढी किन बोलेको छु भने यो म्युजिककै माहौल छ, भिडियोको माहौल छ, होइन, त्यस कारणले लाग्छ तपाईँहरूलाई एकदमै अल the best. मैले मनिषजीको शब्द चाहिँ यो हो, अँध्यारोसँग सिक्दैछु उज्यालो हुनलाई, भुइँसँग सिक्दैछु चन्द्रमा छुनलाई, होइन। त्यस कारणले यो गीत मलाई एकदमै मन परेको छ। उहाँलाई नै यो सुन्नु होला, उहाँले यो गीत एकदमै राम्रो गर्नेछ। उहाँलाई के छ भने मनिषजीको चाहिँ मलाई यो रागमा गीत चाहियो, यो कर्समा चाहिन्छ भन्ने क्षमता भएको गीतकार चाहिँ मैले पहिलोचोटि देखेको छु। उहाँको गीतमा यो रञ्जितजीले सुशान्तजीले एकदमै न्याय गरेर कम्पोज गर्नुभएको छ। यहाँ अब अलिकति साउन्ड सिस्टमको केही होला, तर नेपालको राम्रो रेकर्डिस्टले रेकर्डिङ गरेको भएर त्यो एकदमै उत्कृष्ट छ भन्ने विश्वास लाग्छ। अहिले चाहिँ हामीले यो मोनिटरमा चाहिँ त्यो साउन्डको त्यति थाहा हुँदैन, म युट्युबमा गएर हेर्नेछु। तपाईँहरूले यो सम्मान दिनुभयो, विशेष रञ्जितजीलाई धन्यवाद दिन चाहन्छु। यो कला भण्डारमा पहिलोचोटि आएँ, यहाँका जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको उज्जवल भविष्यको कामना गर्दछु। म चाहिँ के भन्छु भने तपाईँहरू पहिला राम्रो स्रष्टा भन्दा पनि राम्रो श्रोता बन्नुहोस्, होइन, राम्रो दर्शक बन्नुहोस्, राम्रो पाठक बन्नुहोस्। तपाईँहरूलाई एकदमै शुभकामना छ। धन्यवाद रञ्जितजी, अल the best. नशा टिमलाई एकदमै शुभकामना। महेश्वरजी यति राम्रो काम गर्नुभएछ, एकदमै बधाई छ तपाईँलाई। Thank you.
धेरै धेरै धन्यवाद राजु सिंहज्यूलाई।
त्यस्तै गरी अब भने हाम्रो यस कला भण्डारको संस्थापक एवं गीतकार तथा सङ्गीतकार भूगोल दाहालज्यूलाई चाहिँ आफ्नो केही भनाइहरू राखिदिनको निमित्त म स्टेजमा बोलाउन चाहन्छु। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला।
धन्यवाद श्रद्धा। प्रमुख अतिथिज्यू अर्थात् हाम्रो आदरणीय सङ्गीतकार, वरिष्ठ सङ्गीतकार राजु सिंहज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, मैले एकमुष्ट यहाँहरूलाई सम्बोधन गर्न चाहेँ। दाई हुनुहुन्छ, यो उहाँलाई पनि म स्वागत गर्न चाहेँ र सबैलाई खास भन्ने हो भने पहिलोचोटि अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। म धेरै बोलेर यहाँको समय धेरै लिन चाहन्न, केही कुराहरू थोरै बोल्छु। यो अवसर दिएकोमा रन्जितलाई धेरै धेरै धन्यवाद। आजको यो पावन अवसर भन्छु म चाहिँ, हाम्रो यो कला भण्डारमा कहिलेकाहीँ मात्रै यस्तो कार्यक्रमहरू गर्छौँ हामी। यहाँ कहिलेकाहीँ प्रायः चाहिँ हाम्रो सङ्गीतकै माहौल रहन्छ, सिक्ने सिकाउने अनि उतापट्टि रेकर्ड गर्ने यो खालको माहौल रहन्छ र यो खालको अवसर चाहिँ कहिलेकाहीँ मात्रै रहन्छ। र त्यो आज रन्जितले चाहिँ हामीसँग कुरा गरेपछि यो अवसरलाई हामीले किन सदुपयोग नगर्ने भनेर हाम्रो सानो कोठा भए पनि यो कार्यक्रम गरौँ भन्ने कुरा भयो। खास भन्ने हो भने नेपाली सङ्गीतमा के गरौँ भनेर लागिरहने सपना प्राय भनौँ न धेरैको छ। त्यो सपना पुरा गर्नलाई भनौँ आजकल त माध्यमहरू धेरै छन्, तर कस्तो भने साधनाको आवश्यकता पर्छ र त्यो साधना गर्ने क्रममा चाहिँ म के भन्छु भने म रन्जितलाई पनि त्यो पार्टमा जोड्न चाहन्छु। खास भन्ने भने के हुन्छ भने एउटा अवसरको कमी अथवा के होला, समयको अभाव होला के होला, तर पनि रन्जितको एउटा अति उत्कृष्ट, रन्जितबाट सिक्नुपर्ने एउटा पार्ट चाहिँ मलाई के लागेको छ भने कुनै पनि केही कार्यक्रम छ भने त्यहाँ गएर आफ्नो एउटा भए पनि प्रस्तुत, किनकि सिङ्गर पर्फर्मर यो पर्फर्मिङ आर्टलाई अँगालिसकेपछि त पर्फर्म गर्नै पर्छ। कुनै पनि ठाउँमा गएर जस आफ्नो केही कुरा छ भने उनले पर्फर्म गरिदिन्छन् होइन, अनि त्यो कुरा सेयर गर्छन्, आफ्नो कुरा सेयर गर्ने जुन एउटा राम्रो बानी छ र मेहनत गर्ने साधना भनौँ न, साधना मेहनतमा पनि रन्जितलाई म एकदमै आफ्नो तर्फबाट लागिरहने मान्छे।
सबैलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ फेरि त्यस्तो बोल्न चाहिँ आउँदैन, गीत गायो भने चाहिँ फेरि रातभरि पनि गाइदिन्छु है। मैले यो तिनवटा गीत सेलेक्ट गरेको थिएँ आज गाउनको लागि चाहिँ, अनि एउटा गीत चाहिँ उसलाई कन्ठै छ। फेरि कस्तो भने मैले जहाँ पनि त्यही गीत गाउँछु क्या, जहिले पनि जहाँ पनि। अनि उसले दाइ त्यही त होला नि होइन भने, उसले त्यो गीतको त्यो टाइटलै भनेको थिइनँ मैले, एउटा त त्यही त होला नि भने, अँ त्यही हो नि भनेर भनेको थिएँ मैले। अनि आजभन्दा 14 वर्ष अगाडि यो स्तूपा जुन देख्नु भएको छ नि, स्तूपाभन्दा पारी मेरो स्कुल, मैले त्यहाँ गएको थिएँ। आज फेरि त्यो गीत गाउँदैछु, स्तूपा उताबाट पारी यताबाट वारी। त्यहाँबाट यहाँसम्मको दूरी गर्नलाई 14 वर्ष लाग्यो होइन, फेरि त्यही गीत गाउँदैछु म आज। हामी सुरु गर्न चाहन्छौँ, हजुरहरूको धेरै समय नलिकन। शब्द बमबहादुर थापा जितालीज्यू, सङ्गीत भजन शिरोमणि भक्तराज आचार्यज्यू, स्वर पनि उहाँकै। म सर गाउन चाहन्छु, स्वीकार्नु होला।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त जहाँ छन् बुद्धका आँखा। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिकामाथि पौरखी बनिकन गर्छु यो चाहना पूर्ण, गरिदे है समर्पण। जहाँ छन् बुद्धका आँखा।
बोल्न त जान्दिनँ। दाइलाई एकदमै thank you भन्न चाहन्छु भाइलाई सम्झिनु भएकोमा। र भिडियो पनि मैले मेरो तर्फबाट मलाई एकदमै मन पर्यो। मनिष वशिष्ठ दाइलाई पहिलेदेखि फलो गरेर आएको हो। सजल नेउपाने दाइ, उहाँलाई पनि मैले धेरै मान्छु, मैले रेस्पेक्ट गर्छु। र अल ओभर एकदमै राम्रो थियो। भिडियो पनि उहाँले धेरै राम्रो बनाउनु भएको थियो। मलाई त्यो फुल मुभी हेरे जस्तो फिल भयो। छोटो छोटो गीत पनि एकदमै त्यहाँ एकदम स्टोरी वाइज राम्रो थियो। त्यही हो, अब तपाईँको आगामी दिनहरू धेरै राम्रो होस्, सधैँ भाइ साथ रहनेछ। सम्पूर्णलाई thank you so much.
एउटा गीत जाओस् न, एउटा गीत, एउटा गीत, एउटा गीत।
तपाईँहरूको लागि जुन मेरो आफ्नै गीत म तिम्रै हो भन्ने गीत आज सम्झिन चाहन्छु आदरणीय पुष्पम प्रधान दाई, जसको शब्द सङ्गीत उहाँकै छ। मैले गीत गाउन चाहेँ। जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहला। फुल होस् या काँडामा, सम्म होस् या डाँडामा, तिमीसँगै हिँडिरहला। म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहला। दुःख सुख जस्तो होस् सँगै काटौँला। Thank you.
अब कार्यक्रम पनि सक्यो, भोक पनि लाग्यो। अब सन्दीपले मोमो ल्याएको छ, अब मोमो खानुपर्छ है। ल धन्यवाद, ल सबैलाई धन्यवाद।